टुटेको रहेछ। त्यो सम्बन्धलाई जोड्नको लागि कुनै मानिसले सक्दैन थियो। परमेश्वरले हाम्रो निम्ति एकजना व्यक्ति जो येशू ख्रीष्ट हुनुहुन्छ बन्दोबस्त गर्नुभयो है। मुक्तिको नाममा धेरै मानिसहरू आए, मानिसहरूले उद्धार दिनको लागि, तर मानिसको रगतले उद्धार हुँदैन भनिकन बताएको छ। रगत बगाउनु पर्छ, तर कसको रगत? आज यति आन्दोलन हुन्छ, आन्दोलनमा मान्छे मर्छ, त्यो रगतबाट त हाम्रो देश त विकास हुनुपर्ने, समृद्ध हुनुपर्ने, शान्तिले भर्नुपर्ने, तर झन् अशान्ति अशान्ति। बाइबलमा लेखेको छ मान्छेको रगतले मान्छेको पाप मेट्न सक्दैन भनेको छ। मान्छेको रगतमा पाप मिसिएको छ है। यसै कारण रगत बगाउनु पर्छ भनेको छ बाइबलमा, अरू धर्मशास्त्रमा पनि भनेको छ। यसै कारण येशू ख्रीष्ट कन्याको मरियमद्वारा जन्मनु भयो। उहाँ एकदम पवित्र हुनुभयो। सबैले गवाई दिएको छ यो मान्छे त एकदम धर्मी मानिस थिए भनेको छ। क्रुसमा झुन्डिँदा, क्रुसमा प्राण त्याग्दा एउटा सिपाहीले त भनेको छ, मान्छेलाई बचाउन सक्दैन, खसी बोकाको रगतले, पशु पन्छीको रगतले मान्छेको पाप हरण गर्न सक्दैन।
रगतले यो मान्छे त एकदम धर्मी हो।
यसै कारण येशू ख्रीष्ट निष्कलङ्क भनिकन आउनुभयो, उहाँ बलिदान हुनुभयो। जसले उहाँको बलिदानमाथि विश्वास गर्छ, जसले उहाँको काममाथि विश्वास गर्छ, जसले येशूलाई मेरो मुक्तिदाता भनिकन विश्वास गर्छ, त्यसले उद्धार पाउँछ है। अनि त्यही दिनदेखि त्यो मान्छे परमेश्वरको सन्तान हुन्छ, परमेश्वरको सन्तान हुन्छ। आज त्यो नाता जोड्नको लागि येशू ख्रीष्ट आउनुभयो है। अनि उहाँले कालवारी क्रुसमा, हे मानिस हो, म तिमीलाई यति माया गर्छु भनिकन कालवारी क्रुसमा आफ्नो प्राण त्याग्नुभयो। उहाँको प्रेम अनन्तको प्रेम छ। हामी मानिसहरूको प्रेम एकैछिनमा सकिन्छ, सेलाउँछ, तर परमेश्वरको प्रेम, दुधे आमाले आफ्नो छोरालाई, आफ्नो बालकलाई बिर्सिनु सक्छ, तर म त तिमीलाई बुझ्न सक्दैन। हे मानिस, तिम्रो अनुहार, तिम्रो हुलिया मेरो हातकेलामा छ, म कसरी बिर्स्न सक्छु? तिमी मेरो उत्तम सृष्टि हो, म कसरी बिर्स्न सक्छु? परमेश्वर भन्नुहुन्छ। यसै कारण यो अनन्त जीवन तपाईँ र मलाई सिक्कैमा दिनुभएको छ। तपाईँ र मैले विश्वास गर्यो भने मात्रै पाउँछ है। मानिलिनुहोस्, बजारमा एउटा होटेलमा खानेकुराहरू छ, चाउचाउ मोमो पिज्जा छ। तपाईँले जबसम्म त्यो पिज्जाको, अब त्यो खानेकुराको पैसा तिर्नुहुन्न, तपाईँले त्यो खानेकुरा पाउनुहुन्न। ठिक त्यसरी नै परमेश्वरले हाम्रो पापको मोल तिरिसक्नु भएको छ, हामीलाई बचाउनु भएको छ। मानिलिनुहोस्, सोरुममा होइन यस्तो राम्रो राम्रो लुगा हुन्छ, अनि जुत्ताहरू हुन्छ दामी दामी, त्यो सोरुममा राखेको हुन्छ। तपाईँले त्यो पैसा, त्यो जुत्ताको मूल्य तिरेर जब लिनुहुन्न नि, त्यो जुत्ताले मुक्ति पनि पाउनुहुन्न र तपाईँको हुँदै हुँदैन पनि त्यो जुत्ता। तपाईँले त्यो उल्लङ्घन गरिकन पापमा बेचेको थियो, दुष्टको बन्धनमा थियो, दुष्टले हामीलाई पेलिराखेको थियो। परमेश्वर पिताले आइकन हामीलाई छुटकारा दिनुभयो। यसकारण हामी उहाँको प्रेमको निम्ति हामी धन्यवाद दिन्छौँ। र यसै कारण त हामी रमाउने, नाच्ने हामी गर्छौँ क्रिसमसमा। यो खुसी जसले परमेश्वरको प्रेमलाई बुझ्छ नि, त्यो मान्छे उफ्रिन्छ, नाच्छ, प्रभुलाई हृदयबाट धन्यवाद दिन्छ। आज हामीले यही गरिरहेको छौँ। यसकारण आउनुहोस्, हामी सबैजना मिलेर बाइबलमा भनेको छ, तिमीले आफ्नो देशको निम्ति प्रार्थना गर, आफ्नो उच्च अहदामा भएको हाकिमहरूको लागि प्रार्थना गर, मन्त्रीहरूको निम्ति प्रार्थना गर, राजाको निम्ति प्रार्थना गर, तिमीले आफ्नो निम्ति पनि प्रार्थना गर, तिमीले आफ्नो छिमेकीको निम्ति पनि प्रार्थना गर। यहाँसम्म भनेको छ बाइबलले त, तिमीले आफ्नो शत्रुको निम्ति पनि प्रार्थना गर। यसै कारण आउनुहोस्, परमेश्वरले हामीलाई आज्ञा दिनुभएको निम्ति हामीले हाम्रो देशको निम्ति प्रार्थना गर्नेछौँ। हाम्रो देशमा अहिले सरकार छैन, एउटा उत्तम, एउटा असल सरकार बन्न सकुन् भनेर प्रार्थना गरौँ। देशमा शान्ति आउन सकुन् भनेर प्रार्थना गरौँ। अनि